ल आजको क्लास सुरु गर्छौँ हामी। हामी चाहिँ फाइनान्सको chapter 7 capital structure and leverage भन्ने च्याप्टर पढिरहेको थियौँ है। र यो यसको सुरुमा हामीले चारवटा स्टेपलाई राम्रोसँग अध्ययन गऱ्यौँ र यसपछि हामीले योभन्दा अगाडिको दुईवटा क्लासमा यो 77 साल 76 सालसम्मको क्वेसन गरिसकेको छौँ है। अगाडिको क्वेसनमा एउटा, अगाडिको क्लासमा एउटा मात्रै क्वेसन भएको थियो। ल 79 साल हेर्नु त सबैजनाले, 79 साल क्वेसन नम्बर 16 हेर्नु ल, 2079 साल क्वेसन नम्बर 16। अब यहाँ हामीलाई के भनेको छ, सुरुमा गिभन लेखौँ है, गिभन लेखौँ, मजाले क्वेसन पढ्ने गिभन लेख्नु। हेर्नु त, Lumbini Sugar Mills has degree of operating leverage DOL of 2 at its current production भनेको छ। अब यहाँनिर हामीलाई डिग्री अफ अपरेटिङ लिभरेज दियो कि दिएन, कहिले पनि टाइम्समा हुन्छ यो है, डिओएल दियो। अब यसै गरी and sales level of 10,000 unit, 10,000 unit बिक्री हुँदाखेरिको डिओएल 2 हो के है, यानि कि सेल्स युनिट क्यू के 10,000 युनिट, यो पनि दियो, यति लेख्न सकियो है। अब यसै गरी the resulting operating income figure 1000, यो अपरेटिङ इन्कम 1000 छ नि है, अपरेटिङ इन्कम यो 10,000 हो। अब यहाँ हेर्नु, यति यो अवस्थामा उसको अपरेटिङ इन्कम चाहिँ 1000 छ भनेको छ। अपरेटिङ इन्कमलाई इबिआइटी मान्नु ल, के भन्यो भने 10,000 युनिट बिक्री गर्दाखेरि डिओएल 2 टाइम्स छ, जुन बिन्दुमा अपरेटिङ इन्कम 1000 छ भनेको क्वेसनले है। अब यहाँनिर एउटा कुरा यहाँ हेर्नु है, एउटा कुरा के ख्याल गर्नु भने सेल्सबाट भेराइबल कस्ट घट्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, फिक्स कस्ट घट्यो भने इबिआइटी आउँछ नि, अपरेटिङ प्रफिट। यहाँ हेर्नु, अब यहाँ ट्याक्सको कुरा छैन, इन्ट्रेस्टको कुरा छैन, केही पनि कुरा छैन, जस्ट हामीलाई सिधै अपरेटिङ इन्कम भनेको छ भने सेल्सको ब्राकेटमा के छ सर, क्यू युनिट हुनाले क्यू लेखेको है, क्यू, यो अपरेटिङ प्रफिट भनेकै इबिआइटी मानिदिने। ल आजको क्लासमा सुरुमा यो सिकियो नयाँ कुरा। अब हामीलाई है ए नम्बर हेर्नु त, ए नम्बरमा if sales are expected to increase by 20%, यदि सेल्स 20%ले बढ्यो भने from the current 10,000 unit, अहिलेको 10,000 युनिट जुन छ नि त्यहाँबाट 20%ले बढ्यो भने what would be the resulting operating profit figure भनेको छ है। अब ए नम्बरमा के भन्यो भने इफ है, if sales are expected to increase by 20%, यदि सेल्स 20%ले बढ्यो भने है, अनि सेल्स 20%ले बढ्यो भने what would be the resulting operating profit, operating profit कति हुन्छ भनेको हो। अपरेटिङ प्रफिट भनेकै इबिआइटी मानेको छौँ कि छैनौँ हामीले, यानि कि new EBIT earning before interest and tax बराबर वाट भनेको हो के, बुझ्नुभयो? यो कुरा हामीलाई दिएकै छ तिनवटा कुरा। अनि यदि सेल्स यति पर्सेन्टले बढेर अपरेटिङ प्रफिट कति हुन्छ भन्यो भने त अब नयाँ अपरेटिङ प्रफिट निकाल्नु पर्ला, अघिको अपरेटिङ प्रफिट दिएको छ, नयाँ निकाल्नु पर्यो। अपरेटिङ प्रफिट भनेको इबिआइटी हो, अब न्यू इबिआइटी निकाल्नु पर्यो है। अब हामीले न्यू इबिआइटीको फर्मुला लेख्छौँ। न्यू इबिआइटीको यो स्टेप 4मा हामीले पढेको छौँ, old EBIT 1 plus percentage change in EBIT है। ठ्याक्क आउनु पऱ्यो कि यो पछाडि हेर्ने होइन, कपी पल्टाएर हेर्नुभयो भने त त्यो अगाडि पढेको मतलबै भएन त। अब हेर्नु, ओल्ड इबिआइटी भनेकै क्वेसनमा दिएको जुन इबिआइटी छ त्यसलाई पुरानो मान्नु पर्यो है। अब 1 plus percentage change in EBIT फेरि हामीले तलपट्टि निकाल्ने, यो हामीले यहाँनिरको निकाल्ने फर्मुला पनि पढेको छौँ। Percentage change in इबिआइटीको formula के हुन्छ? पर्सेन्टेज चेन्ज इन इबिआइटी भन्यो भने DOL into percentage change in sales गर्ने। पर्सेन्टेज चेन्ज इन इबिआइटी छ भने डिओएलले गुणन गर्ने, इबिआइटीको ठाउँमा अरू अरू छ भने डिसिएलले गुणन गर्ने भनेको हो कि होइन? यो कुरा हामीले वेयरमा फाइन्ड गर्नुपर्छ है। यहाँ हेर्नु त तपाईँहरूले स्टेप 4मा हामीले पढ्दाखेरि है के यो फर्मुलाहरूको पर्सेन्टेज चेन्ज इन इबिआइटी छ भने डिओएलले पर्सेन्टेज चेन्ज इन सेल्सलाई गुणन गर्ने, इबिटी इएटी इपिएस छ भने डिसिएलले गुणन गर्ने के।
म ठ्याक्कै देखाइहाल्छु तपाईँहरूलाई ठाउँको ठाउँ। ल अब यो गर्ने डिओएल माथि त्यही भएर 2 दिएको हो कि साथीहरू, 2 पर्सेन्टेज चेन्ज इन सेल्स भनेको यहीँनिर भनेको छ 20% है, 20 भयो गर्दाखेरि 40 भयो, 40% भयो नि, बुझ्नुभयो? 40% भनेको त 0.40 हो नि त, 100ले भाग गर्ने। यहाँ फर्मुलामा फेरि हामीले 40 लेख्न पाउँदैनौँ, फर्मुलाभित्र पर्सेन्टलाई 100ले भाग गरेर लेख्नुपर्छ, 0.40 गर्ने। अब एन्सर आइहाल्यो, न्यू इबिआइटी भनेको आरएस 10,000मा 10,000 इन्टु 1.40 गर्ने है, 10,000 इन्टु 1.40 गर्नुभयो भने 14,000 एन्सर आयो। गुड, 14,000, 1,400, एक 10,000 इन्टु 14,000 आउँदैन र भने कि 1,000 हो है। ए यहाँनिर मैले एउटा मिस्टेक गरेँ कि यो ओल्ड इबिआइटी त 1,000 हो नि त साथीहरू, 1,000 होइन र, यहाँ 1,000 हो है, सरी मिस्टेक गरेको छु मैले। इबिआइटी भनेको क्वेसनमा दिएको इबिआइटीलाई ओल्ड मानेको, 1,000 इन्टु 1.4 गऱ्यो भने 1,400 आउँछ। ए भने त्यही चौथो कन्सेप्ट त हो नि, यहाँ के छ र है। अब यो प्याटर्नको हामीले क्वेसन नै गरेको थिएनौँ, तपाईँहरूलाई गाह्रो लाग्ने त हो नि, रोक्नु न, 8-10वटा क्वेसन गर्दै जाउँ, एटोमेटिक सजिलो हुँदै जान्छ है। न्यू हेर्नु न, न्यू इबिआइटी सोधेको छ, न्यू इबिआइटी भनेको ओल्ड इबिआइटीमा old EBIT into 1 plus percentage change in EBIT हो। ओल्ड इबिआइटी क्वेसनमा दिएको इबिआइटीलाई मान्ने, 1को 1 पर्सेन्टेज चेन्ज इन इबिआइटी निकाल्नको लागि डिओएलले पर्सेन्टेज चेन्ज इन सेल्सलाई गुणन गर्ने, डिओएल माथि दिएकै छ, पर्सेन्टेज चेन्ज इन सेल्स यहाँनिर 20 दिएकै छ, 20 दुना 40 हुन्छ, तर 40को ठाउँमा 0.40 राख्ने, 100ले भाग गरेर सकियो ए नम्बर हो। अब यो प्याटर्नको क्वेसन आयो भने त अर्कोचोटि त तपाईँहरूलाई आइहाल्छ होला, सुरुमा गरेकै छैनौँ भने त गाह्रो हुन्छ, ठिकै हो, आत्तिने होइन है। अब हामी बी नम्बर हेरौँ। बी नम्बरमा के भनेको छ भने अलिकति फरक प्याटर्नको क्वेसन पनि छ यहाँ। बी नम्बर हेर्नु त, at the company new sales position 12,000 unit. अब सेल्सको पोजिसन चाहिँ 12,000 युनिट भयो अरे। What is the firm new DOL? Sales चाहिँ अब 12,000 भयो, किनभने 20%ले बढेको थियो नि त अघि 10,000बाट। अब चाहिँ सेल्स 12,000 भयो, सेल्स 12,000 युनिट भयो भने न्यू डिओएल कति हुन्छ है। बी नम्बरमा हामी गिभनमा के लेख्न सक्छौँ? सेल्स क्यू बराबर 12,000 भयो है, new degree of operating leverage बराबर वाट, यो होइन र। अब एउटा कुरा, सेल्स 10,000 हुने बेला डिओएल 2 टाइम्स हो नि त, 10,000 युनिट सेल्स हुने बेला 2 हो डिओएल भने अब 12,000 युनिट भइदियो रे यो सेल्स भने डिओएल कति भनेको। अब हामीले we know that भन्ने है, न्यू डिओएलको फर्मुला लाउने। यहाँ हेर्नु, new degree of operating leverage, लौ डिओएलको फुल फर्म आज मात्रै आउनु भएको हो, degree of operating leverage DOL है। यहाँ हेर्नु, अब हामीले जस्तै new EPS, new EAT, new EBIT को फर्मुलाहरू जसरी बनायो नि, यो फेरि न्यू डिओएलको त्यसरी नबनाउनु होला है। खासमा डिओएलको फर्मुला सिएम बाई इबिआइटी हुन्छ कि हुँदैन? सुन्नु त, डिओएलको फर्मुला सिएम बाई इबिआइटी हुन्छ। न्यू छ भने new CM by new EBIT होला। ए यो हामीले लिभरेज स्टेप 2मा पढेको हो सायद। डिओएलको फर्मुला न्यू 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 थप्यो, डिओएल भनेको सिएम बाई इबिआइटी हो, न्यू भनेको रे सबैको अगाडि न्यू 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 थप्यो। अब है यहाँ हेर्नु, न्यू इबिआइटी त भर्खरै हाम्रो यहाँ एक ए नम्बरमा आएको छ, न्यू इबिआइटी 1400 आएको छ है, 2000 आयो, कहाँ 2000, यहाँ हेर्नु न्यू इबिआइटी 1400 आएको छ, नो प्रब्लम है। किन नगर्ने सर, के किन नगर्ने भन्नुभएको? यहाँ चाहिँ तपाईँहरूले त्यो उस्तोवाला फर्मुला नलाउने, डिओएल डिएफएल डिसिएल छ भने डिओएलको फर्मुला त सिएम बाई इबिआइटी हो नि त, न्यू भनेको चाहिँ न्यू न्यू थप्ने। अब यहाँ न्यू इबिआइटी नै राख्ने के, इबिआइटी त यहाँ क्वेसनमा दिएको 1000 हो, यो इबिआइटी भनेको त जब डिओएल 2 आउँछ त्यति बेलाको इबिआइटी हो नि त, जब सेल्स 10,000 युनिट छ त्यति बेलाको इबिआइटी पो 1000 हो। अब त सेल्स 12,000 युनिट भइसक्यो भने त हामीले त्यो इबिआइटी राख्न पाएनौँ नि त। त्योभन्दा पनि न्यू डिओएल छ भने new CM by new EBIT हुन्छ कन्ट्रिब्युसन मार्जिन है। यो सर्टकटमा लेख्दा हुन्छ है, यसको फुल फर्म लेखिराख्नु पर्ने हुँदैन, बुझ्न चाहिँ बुझिराख्नु। न्यू इबिआइटी हाम्रो ए नम्बरमा आइसकेको छ, न्यू इबिआइटी 1400, न्यू इबिआइटी ए नम्बरमा आइसकेको छ है। अब न्यू कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने, त्यसको लागि चाहिँ अलिकति यहाँनिर बुझ्नु है। जस्तो यहाँ हेर्नु त, हामीले कन्ट्रिब्युसन मार्जिन कहाँबाट आउँछ, डिओएलकै फर्मुलाबाट आउँछ कि आउँदैन? क्वेसनमा डिओएल दिएको छ है, डिओएलको फर्मुला के हो?
सिएम बाई इबिआइटी हो, सिएम बाई इबिआइटी हो। क्वेसनमा 2 दिएको छ डिओएल, सिएम इबिआइटी हामीलाई 1000 दिएको छ, हो कि होइन? 1000 छ इबिआइटी। त्यही पुरानोवाला फर्मुला लाउने। हेर्नु, यो कन्डिसनमा डिओएलको फर्मुला लायो भने यही कन्डिसनको सिएम आउँछ कि आउँदैन? यो कन्डिसनमा डिओएलको इबिआइटी 1000 सर 1400 राख्नु, न्यू राख्ने जुन ए नम्बरमा आयो। अब एकछिन यहाँ हेर्नु, यो कन्डिसनको डिओएलको फर्मुला लगायौँ भने सिएम बाई इबिआइटी हुन्छ, सिएम निकाल्नु पर्ने हो, इबिआइटी यही 1000 राख्नु पर्यो, किनभने डिओएल यही मान्यो भने इबिआइटी पनि त यही। यो तिनवटा कन्डिसन भनेको रिलेटेड हो के। 10,000 युनिट सेल्स हुने बेला 2 टाइम्स डिओएल छ, त्यति बेला इबिआइटी यति छ, यो सबै एउटै हो नि त। यदि यही डिओएल मान्यो भने त इबिआइटी पनि त त्यही 1000 मान्नु पर्यो। यहाँबाट के आउँछ त? कन्ट्रिब्युसन मार्जिन आउँछ 1000 इन्टु 2 2000। अब मलाई भनिदिनुहोस्, यो कन्ट्रिब्युसन मार्जिन ओल्ड हो कि न्यू हो? प्लिज, यो कन्ट्रिब्युसन मार्जिन ओल्ड हो कि न्यू हो? अलिकति यो क्वेसनले घुमाएको जस्तो लाग्छ है, तर हेर्नु न, यो त यो प्रब्लम छैन कसैलाई पनि है, यो कसैलाई पनि प्रब्लम छैन, किनभने न्यू इबिआइटी है, न्यू इबिआइटी निकाल्ने फर्मुला लाउने। तर हामीलाई न्यू डिओएल सोध्यो भने new CM by new EBIT गर्ने। न्यू इबिआइटी ए नम्बरमा आइहाल्यो, न्यू इबिआइटी ए नम्बरमा आइहाल्यो। यो न्यू सिएम निकाल्नको लागि कन्फ्युजन नपर्नु। यो ओल्ड सिएम कसरी भयो होला त्यो पनि भन्नु त। सिएम ओल्ड हो भन्नुभयो, करेक्ट, एकदम thank you so much. तर यो ओल्ड कसरी भयो हजुर भन्नु त? तर यो ओल्ड कसरी भयो? किनकि इबिआइटी ओल्ड गुड हो, किनकि हामीले यही कन्डिसनमा राखेर, सुन्नु त, यही कन्डिसनमा राखेर यही कन्डिसनको सिएम भनेको त यो भनेको त पुरानो कुरा हो नि त। पुरानोबाट पुरानो गिभन राखेर जुन सिएम आएको छ पुरानै सिएम आएको होला नि त, यो त ओल्ड सिएम हो। अब हामीलाई चाहिने न्यू कन्ट्रिब्युसन मार्जिन हो है। अब न्यू कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्नु, कहिले पनि जति प्रतिशत सेल्स बढ्छ नि कन्ट्रिब्युसन मार्जिन पनि त्यति प्रतिशत बढ्छ। सुन्नु त, जति प्रतिशत सेल्स बढ्छ नि कन्ट्रिब्युसन मार्जिन पनि त्यति प्रतिशत नै बढ्छ। सेल्स 20%ले बढेको छ, कन्ट्रिब्युसन मार्जिन 2000 युनिट छ, 2000मा चाहिँ 20% अफ 2000 नै बढ्छ के। 2000मा 2000को 20% 400 बढेर 2400 आउँछ। हेर्नु त, न्यू सिएम, ओल्ड सिएम यो भयो 2000, न्यू सिएम 2000बाट 20%ले नै बढ्यो के, किनभने सेल्स जति प्रतिशत सेल्स बढेको छ सिएम पनि त्यति प्रतिशतले नै बढ्छ के कहिले पनि। त्यसको हेर्नु न, सिएम 2000, सिएम 20%ले बढ्छ। अब सिएम त्यसको लागि त पहिले कति थियो जान्नु पऱ्यो नि त। सुरुमा यो सिएम निकाल्यौँ, कन्ट्रिब्युसन मार्जिन 2000 थियो, अब 2000बाट 2000को 20%ले नै बढ्यो के, 2000बाट 2000को 20%ले नै बढ्यो, कति हुन गयो त 2400 भयो। अब न्यू सिएम 2400 भयो, न्यू इबिआइटी 1400 भयो। 2400लाई 1400ले भाग गरौँ, 1.714 भनेको 1.71 टाइम्स है। यसरी गर्नु पर्यो। न्यू डिओएलमा किन पर्सेन्टेज, हजुर रोक्नु है, तपाईँहरूको मैले म्यासेज हेरेँ है। न्यू डिओएलमा किन पर्सेन्ट चेन्जवाला नगर्ने भनेको, त्यो गर्ने होइन, पर्सेन्टेज चेन्ज इनवाला फर्मुला लाग्ने भनेको है यति मात्रै हो के। इबिआइटी, इबिटी, इएटी, इपिएस यो मात्रै गर्ने। यो मेथडबाट पनि त्यहाँ गर्न सकिन्थ्यो त होला, तर त्यो छोडिदिनुहोस् है। इबिटी, इबिआइटी, इएटी, इपिएस मात्रै यो न्यू सोध्यो भने त्यसरी गर्नु, त्यसरी गर्न नि मिल्छ, तर यो सजिलो तरिका हुन्छ है। पर्सेन्टेज चेन्ज इन डिओएल गर्नु पर्यो, त्यसको लागि ओल्ड डिओएल है 2 हुन्छ पर्सेन्ट, त्यो छोडिदिनुहोस् त्यति कुराहरू। ल त्यो पनि म सिकाउँला आवश्यक पऱ्यो भने। मैले एकचोटि फेरि भने है, यो क्वेसनमा ए नम्बरमा न्यू इबिआइटी सोधेको छ। न्यू इबिआइटीमा कसैलाई पनि कन्फ्युजन भएन है। यहाँ हेर्नु एकछिन म फेरि भन्दैछु, न्यू इबिआइटीमा कसैलाई पनि कन्फ्युजन भएन, भयो त भन्नु त। Old EBIT 1 plus percentage change in EBIT गर्नुभयो, ओल्ड इबिआइटी यो भयो, यसमा कसैलाई पनि कन्फ्युजन भएन। अब बी नम्बरमा के थियो भने यदि सेल्स बढेर 12,000 भयो भने न्यू डिओएल कति हुन्छ भनेको छ है। न्यू डिओएलको लागि त new CM by new EBIT गर्नु पर्यो। अब न्यू इबिआइटी भर्खरै यहाँ हाम्रो आइसक्यो अगाडि, न्यू इबिआइटी 1400 आइसक्यो। न्यू सिएम निकाल्नको लागि त्यही माथिकै डिओएलको फर्मुला लाएर ओल्ड सिएम आउँछ। डिओएलको बराबर 2 मान्नुहुन्छ भने इबिआइटी 1000 मान्नु पर्यो। ए डिओएलको ठाउँमा 2 राख्नुहुन्छ भने इबिआइटी 1000 मान्नु पर्यो। भने डिओएलको फर्मुला लाउनु भयो भने सिएम आउँछ। जुन यो सिएम हो यो ओल्ड सिएम हो कि साथीहरू, किनभने त्यही पुरानो डिओएल पुरानो इबिआइटी राखेर मान निकाल्यौँ भने त्यहाँबाट आएको मान पनि त ओल्ड नै होला नि, ओल्ड सिएम हो। अब न्यू सिएम कसरी आउँछ भने जति प्रतिशत सेल्स बढ्छ नि त्यति प्रतिशत नै कन्ट्रिब्युसन मार्जिन बढ्छ के। सेल्स बढेको छ 20%ले भने कन्ट्रिब्युसन मार्जिन पनि 20%ले नै बढ्छ। यानि कि 2000बाट 2000को 20%, 2000बाट 400ले बढेर 2400 भयो। यो भनेको न्यू सिएम हो है। त्यो अर्को तरिकाले नपाइने होइन, म त्यो तरिका पनि गरिदिउँ होला, छोडिदिनुहोस् अहिले है। अझै नबुझेको हो सर, एकचोटि फेरि सुरुदेखि बुझाइदिनु न, अलिक नबुझे अझै बुझ्नु भएन? ओहो अझै बुझिएन, यहाँ हेर्नु है। हामीलाई डिओएल मैले सुरुदेखि भने, यसमा कसैलाई कन्फ्युजन छ? यो क्वेसन सारेको कन्फ्युजन छ? छैन है। ए नम्बरमा के भन्यो भने सुन्नु त, ए नम्बरमा के भन्यो भने यदि सेल्स 20%ले बढ्यो भने ओपरेटिङ प्रोफिट कति हुन्छ, यानि कि इबिआइटी कति हुन्छ। ओपरेटिङ प्रोफिट भनेको इबिआइटी हो। न्यू इबिआइटी कति हुन्छ भन्यो हो। न्यू इबिआइटीको फर्मुला लायौँ। न्यू इबिआइटीको फर्मुला ओल्ड इबिआइटी, न्यू इबिआइटीको formula old EBIT 1 plus percentage change in EBIT हुन्छ। ओल्ड इबिआइटी चाहिँ क्वेसनमा दिएको इबिआइटीलाई मान्यौँ, 1को 1 भयो, प्लसको प्लस भयो, पर्सेन्टेज चेन्ज इन इबिआइटी निकाल्ने फर्मुला त यो हो नि त। त्यही भएर मैले अस्ति त्यत्रो कराएको, डिओएलले पर्सेन्टेज चेन्ज इन सेल्सलाई गुणन गर्ने। यसको पर्सेन्टेज चेन्ज इन इबिआइटीको फर्मुला यो हो। डिओएल भनेको 2 into percentage change in sales 20% दिएको छ, 20 दुना 40% भयो, 40 भनेको 0.40 हो। अब percentage change in EBIT 0.40 भयो, 1मा यो जोड्नु, 1000ले गुणन गर्नु, न्यू इबिआइटी 1400 आयो है। यसमा तपाईँहरूलाई यसमा प्रब्लम कसरी भइरहेछ, स्टेप 4को फर्मुला हामीलाई थाहा छैन। न्यू इबिआइटीको formula old EBIT 1 plus percentage change in EBIT, old EBIT क्वेसनमा दिएको इबिआइटी राख्ने, 1को 1 प्लसको plus percentage change in EBIT फेरि यो फर्मुला लाएर गर्ने है। फर्मुलाको खेल मात्रै छ। यहाँबाट आयो न्यू इबिआइटी आयो, ए नम्बरको एन्सर भयो है। अब बी नम्बरमा हामीलाई के भनेको छ भने यदि सेल्स बढेर 12,000 युनिट भयो भने नयाँ डिओएल कति भनेको छ। डिओएलको फर्मुला यहाँ हेर्नु न, डिओएलको फर्मुला सिएम बाई इबिआइटी हो कि होइन? न्यू छ भने न्यू न्यू थपिदिने, new CM by new EBIT भयो। अब यो न्यू इबिआइटी 1400 त हामीले ए नम्बरमा निकालिसक्यौँ त, 1400 न्यू इबिआइटी ए नम्बरमा 1400 निकालिसक्यौँ। अब न्यू सिएम निकाल्नको लागि पहिले कुरा पुरानो सिएम निकाल्नु पर्यो। पुरानो निकाल्नको लागि यही डिओएलको फर्मुला लाउनु, यही पुरानो नै इबिआइटी, पुरानो डिओएल पुरानो नै इबिआइटी मान्ने। डिओएल बराबर सिएम बाई इबिआइटी हुन्छ, डिओएलको ठाउँमा 2, इबिआइटीको ठाउँमा 1000, यही मान्ने, किनभने पुरानो डिओएल यही लगाइरहेछौँ भने इबिआइटी पनि त यही मान्नु पऱ्यो नि त। भने यहाँबाट कन्ट्रिब्युसन मार्जिन त आयो, तर हामीलाई त न्यू कन्ट्रिब्युसन मार्जिन चाहिएको हो। यो त पुरानो डिओएलबाट पुरानो डिओएल र पुरानै इबिआइटी राखेर गर्दाखेरि पुरानै कन्ट्रिब्युसन मार्जिन आउला। अब नयाँ कन्ट्रिब्युसन मार्जिन कसरी आउँछ भने जति प्रतिशत सेल्स बढ्छ नि त्यति प्रतिशत नै कन्ट्रिब्युसन मार्जिन बढ्छ के। सेल्स जति प्रतिशत बढ्छ कन्ट्रिब्युसन मार्जिन पनि त्यति प्रतिशत नै बढ्छ के। सेल्स 20% बढेको छ, 10,000बाट 12,000 भएको छ भने कन्ट्रिब्युसन मार्जिन पनि 2000बाट 20% बढ्छ, 2000मा 2000कै 20% बढ्छ, 2000मा 2000को 20% 400 बढ्यो भने न्यू सिएम 2000 थियो ओल्ड सिएम, नयाँ चाहिँ 2400 भयो। अब हामीले यहाँनिर चाहिँ न्यू राख्नु पऱ्यो के है। अझै बुझिएन भन्नु त, रेकर्ड भिडियो हालिदिनु ल सर अकाउन्टको क्लास हुन्छ, आउँछ आउँछ भिडियो आइहाल्छ, रातिभरिमा आइहाल्छ। अपरेटिङ प्रोफिट बाई इन्कमलाई इबिआइटी पनि इबिआइटी मानिदिने, किनभने ट्याक्सको कुराहरू केही कुराहरू दिएको छैन भने डाइरेक्ट इबिआइटी मानिदिने, त्यो कन्डिसनहरू पनि आउँछ है। यो सजिलो क्वेसन हो तपाईँहरूलाई, अब नयाँ छौँ नि त हामी है, सुरु सुरुमा गर्दैछौँ। ओके ओके, म अझै भनिदिउँ होला, तपाईँहरूले जतिचोटि सोध्नुभयो त्यसमा केही नमान्ने, तर मेरो एउटा मात्रै तपाईँहरूमा रिक्वेस्ट के हुन्छ भने, एउटा मात्रै मैले रिक्वेस्ट गर्छु, क्लास चाहिँ नछुटाउने, छुट्यो भने भिडियो हेरेर मात्रै आउने है, नत्र त बुझिँदैन नि त। पार्ट 1देखि नै कन्टिन्यू पढ्नु हो भने बुझिहालिन्छ। ल ओके, यो थियो हाम्रो 79 सालको क्वेसन। अब हामी त्यो 80 सालको पछि गरौँला है, तपाईँहरूसँग नयाँ छैन होला पनि। ल अहिले त्यो छोडिदिनुहोस्। 79 भयो, 77 भयो, 76 भयो है। अब यो 74 साल क्वेसन नम्बर 16 गरौँ ल। 74 साल म टिक जुन क्वेसन गरिरहेको छु म टिक लगाइरहेको छु ल। 74 साल क्वेसन नम्बर 16, 74 साल 80को, त्यो 80 अब गरौँला है, त्यो 80 गरौँला, त्यो पनि गर्न सकिहालिन्छ सक्न त।
अहिले छोडिदिनु न, 74 गरौँ है। ल, यो 80 सालको पनि के छ र? बिइपी सोधेको छ, क्यास बिइपी सोधेको छ, एउटा डिसिजन सोधेको छ। तपाईँहरूसँग नयाँ छैन होला भनेर मैले अहिले 80 सालको क्वेसनलाई इग्नोर गरेको हो, त्यो गर्छु म। 74 साल क्वेसन नम्बर 16 हेर्नु त। अब यहाँ हामी मजाले गिभन लेखौँ है, गिभन लेखौँ। यहाँ हेर्नु, your company is planning to market mineral water in Pokhara. तपाईँको कम्पनीले पोखरामा मिनरल वाटरको प्लानिङ, पोखरामा मिनरल वाटर बेच्ने प्लानिङ बनाइरहेछ भनेको होला नि, होइन? अब the marketing department has suggested that it could be sold at Rs 30 per बोतल। एक बोतलको 30 रुपियाँमा बिक्री गर्ने रे म्यानेजमेन्ट टिमले निर्णय गर्यो रे। एक बोतलको 30 रुपियाँ भनेकै सेलिङ प्राइस पर युनिट होइन र? सेलिङ प्राइस पर युनिट है, एसपिपियु भनेको आरएस 30 हो। यो एउटा चाउचाउको मूल्य, एउटा चप्पलको मूल्य, एक बोतल पानीको मूल्य भनेको यहाँ हेर्नु न, सेलिङ प्राइस विक्रय मूल्य पर युनिट, एक युनिटको विक्रय मूल्य भनेकै 30 हो नि त है। अब यसै गरी it is estimated that the annual fix operating cost including 2 lakh depreciation will be 10 lakh. Ram Ram Ram, यहाँ हेर्नु, यहाँनिर एकछिन बुझ्नु है। यो it is estimated that the annual fix operating cost including 2 lakh depreciation will be 10 lakh. यो फिक्स कस्ट चाहिँ 2 लाख रुपियाँ यो होइन, यहाँ हेर्नु न, it is estimated that the annual fix operating cost including 2 lakh depreciation, 2 lakh depreciation including गरेर फिक्स कस्ट 10 लाख हो भनेको हो। अलिकति ल्याङ्ग्वेज बुझ्नु पर्यो। हेर्नु न फेरि, it is estimated that the annual fix operating cost including 2 lakh depreciation will be 10 lakh. Fix cost चाहिँ 2 लाख रुपियाँ डेप्रिसिएसन इन्क्लुड गरेर 10 लाख रुपियाँ हुन जान्छ भनेको है। यहाँ न कि फिक्स कस्ट बराबर आरएस 10 लाख, यो भित्र चाहिँ इन्क्लुडिङ, बरु यो भित्र INCLUDING including 2 lakh depreciation छ के, 10 लाख फिक्स कस्ट हो, त्यो भित्र 2 लाख डेप्रिसिएसन हो के है। यो कुरा पनि बुझियो है। अब यहाँ हेर्नु, and the variable cost per बोतल भनेको 10 भनेको variable cost per unit, variable cost per unit VCPU भनेको आरएस 10 है। यहाँहरू हामीलाई के दिएको छ र? एसपिपियु फिक्स कस्ट र भिसिपियु छैन र? कहाँ पोखराको कुरा कहाँ पानीको कुरा गरेको मात्रै त हो नि होइन। हेर्नु न साथीहरू, यो क्वेसनमा हामीलाई के नै छ र? SP selling price per unit, fix cost र भेराइबल कस्ट पर युनिट त दिएको छ नि, तर यहाँनिर फिक्स कस्ट 10 लाख हो, त्योभित्र 2 लाख डेप्रिसिएसन इन्क्लुड छ। यो फाइनेन्समा एउटा कुरा है साथीहरू, फाइनेन्समा गिभन लेख्न चाहिँ एकदम आउनुपर्छ है, गिभन लेख्न अनिवार्य रूपमा आउनुपर्छ के। तपाईँहरूलाई गिभन लेख्न आएन भने गाह्रो पर्छ। 50,000 गुड गरिसक्नुभयो है। ल अब हामी गिभन लेख्न जान्नुभयो भने क्वेसन आयो कि साथीहरू है। क्वेसन अलिकति बुझ्ने, गिभनमा चिटिक्क पारेर लेख्ने। अब ए नम्बरमा के नै भनेको होला र? What is the operating break even point? Operating break even point मात्रै भन्नु र ब्रेक इभन पोइन्ट मात्रै भन्नु एउटै हो है। क्यास बिइपी भन्यो भने चाहिँ त्यो फरक हो। ओपरेटिङ ब्रेक इभन पोइन्ट भन्नु र ब्रेक इभन पोइन्ट मात्रै भन्नु एउटै हो। क्यालकुलेसन अफ ओपरेटिङ, यसको हिसाब गर्ने अल्छी लागेन मलाई त भोलिदेखि के भन्नुभयो चाहिँ गर्छु, तर अब यसको के भन्नु, अल्छी लाग्यो, अल्छी नमान्ने है। Operating break even point भनेकै बिइपी सोधेको हो है। अब हामी बिइपी को फर्मुला के हो? Fix cost divided by SPPU minus VCPU हो। अब यो बिइपी इन युनिटको फर्मुला हो, त्यहाँ हामीलाई ओपरेटिङ ब्रेक इभन पोइन्ट भनेको छ है। युनिट नै किन, आरएस निकाल्नको लागि आरएस भन्नुपर्छ, केही पनि भनेन भने सुन्नु, युनिट भन्यो भने युनिट निकाल्ने, आरएस भन्यो भने आरएस निकाल्ने, केही पनि भनेको छैन भने युनिट निकाल्ने के है। अब कहिल्यै पनि फिक्स कस्ट जति छ त्यति राख्नुपर्छ ब्रेक इभन पोइन्टको लागि, डेप्रिसिएसनले इफेक्ट गर्दैन। क्यास बिइपी छ भन्यो भने चाहिँ फिक्स कस्टबाट डेप्रिसिएसनलाई फालिदिने, हटाइदिने है।
नत्र 10 लाखको 10 लाख, एसपिपियु भनेको 30, फिक्स भिसिपियु भनेको 10 दिएको छ, गरेर 20 हुन्छ, 20 पन्जे 100, 5000 आउँछ होला, सरी है 50,000 युनिट आउँछ होला। सकियो त, के गाह्रो छ। अब साथीहरू बी नम्बर हेर्नु, सर बुझेन, के बुझ्नु भएन भन्नु त, यो गिभन हो है, यो गिभन हो। यहाँनिर हामीलाई ब्रेक इभन पोइन्ट भनेको छ। ब्रेक इभन पोइन्टको फर्मुला हामीले कति मजाले याद गरेको छौँ हेर्नु त, ब्रेक इभन पोइन्टको फर्मुला कति मजाले याद गरेको छौँ हामीले। एसपिपियु दिएको छ, फिक्स कस्ट दिएको छ, भिसिपियु दिएकै छ, ब्रेक इभन पोइन्ट सोधेको छ। ब्रेक इभन एउटा जिरो बढी भयो छैन, ब्रेक इभन पोइन्टको formula fix cost divided by SPPU minus VCPU हो के है। डेप्रिसिएसनको अहिले छोडिदिनुहोस्, हामीले यो जुन ब्रेक इभन पोइन्ट निकाल्छौँ नि त्यो डेप्रिसिएसन सहितकै पैसा राख्ने हो, त्यहाँ डेप्रिसिएसनले केही असरै गर्दैन। 10 लाखको 10 लाख राख्यौँ, अरू केही प्रब्लम भएन। मैले कतै मिस्टेक गरेको छु र? 10 लाख एक दस सय हजार दस हजार लाख 10 लाख 30 माइनस 10, 10 लाखलाई 20ले भाग गर्नुभयो भने है 50,000 आउँछ, ठिक छ है। ल अब सुन्नु, म डेप्रिसिएसनको कन्डिसन बुझाउन बाँकी छ। ल डेप्रिसिएसन हेर्नु, हामीले अब सिएल सियु तपाईँहरूले कसैले यसको पार्ट 1 देखि हेर्नु भएको छैन भने गाह्रो पर्ला के दिउँसोभरिमा। अब भोलि शनिबार पनि छ, क्लास हुँदैन है, ठिक छ। तपाईँहरूले यो च्याप्टरको पार्ट 1 पार्ट 2 पार्ट 3 कन्टिन्यू हेरेर अनि आइतबारको क्लासमा जोइन गर्नु होला, नत्र गाह्रो पर्छ, कन्फर्म हो के है। क्यालकुलेसन बुझ्न त बुझिन्छ, अलिकति नबुझिने हुँदैन, तर सुरुदेखि हेर्दाखेरि त आहा भन्ने हुन्छ। अब बी नम्बरमा हेर्नु त, बी नम्बरमा हामीलाई what minimum number of bottle should the company must sell to attain cash break even point. कति बिक्री गर्दाखेरि क्यास बिपी हुन्छ, यानि कि क्यास ब्रेक इभन पोइन्ट त सोधेको हो नि है, क्यास बिपी सोधेको होइन र। अब हामी क्यास बिपीको फर्मुला लाउँछौँ, त्यही फर्मुला हो हेर्नु। क्यास बिपी भने पनि fix cost divided by SPPU minus VCPU हुन्छ, तर फिक्स कस्टबाट डेप्रिसिएसनलाई हटाइदिनुपर्छ के, बुझ्नुभयो? सुन्नु, फिक्स कस्ट भनेको 10 लाख हो नि, 10 लाखबाट त्यो 2 लाख डेप्रिसिएसनलाई क्यास बिपी भन्यो भने डेप्रिसिएसनलाई हटाइदिने फिक्स कस्टबाट, नत्र डेप्रिसिएसन सहितको फिक्स कस्ट लेख्ने। एसपिपियु 30 माइनस 10 गर्नु भने कति आउँछ? 8 लाखलाई 20ले भाग गरेर 40,000 युनिट आउँछ होला। यति फरक हो यो सुन्नु न, फिक्स कस्ट 10 लाख हो नि, त्यो 10 लाखभित्र 2 लाख डेप्रिसिएसन हो के। खासमा डेप्रिसिएसन बाहेक डेप्रिसिएसनलाई हटाएर फिक्स कस्ट कति हो? 8 लाख हो कि होइन? फिक्स कस्ट माइनस डेप्रिसिएसन नगरेर यही फर्मुला लाउनु यसमा पनि। ल फिक्स कस्टको ठाउँमा चाहिँ 8 लाख मात्रै लेख्नु, अथवा डेप्रिसिएसन हटाएको देखाउनु न। सुन्नु, ओपरेटिङ बिबी भन्यो भने डेप्रिसिएसन सहित जे सहित जोडेको जुन फिक्स कस्ट जति छ टोटल फिक्स कस्ट राखिदिने, तर क्यास बिपी भन्यो भने त्यो फिक्स कस्टबाट डेप्रिसिएसन हटाइदिने के, अरू केही पनि फरक छैन। आज यो लाइटले एकदम धोका दिइरहेको छ, खसेको छ खसेको छ, एकैछिन ल म मिलाउँछु। ल भयो है, यो आयो 40,000 युनिट। यति बुझ्नु पर्यो कि बिपी मात्रै भन्यो भने टोटल फिक्स कस्ट जति छ त्यही राख्ने, क्यास बिपी भन्यो भने त्यो फिक्स कस्टमा डेप्रिसिएसन छ भने खासमा 10 लाखमा त 2 लाख डेप्रिसिएसन हो नि त, तर यहाँ चाहिँ फरक परेन, 10 लाख नै राख्ने। क्यास बिपी छ भने तोकेरै क्यास भनिदियो भने है त्यो 2 लाख रुपियाँ चाहिँ हटाइदिने के, अनि क्यास बिपी आउँछ, किनभने क्यासमा डेप्रिसिएसन राख्न पाइएन नि त। डी पनि गरिसक्नुभयो, धन्यवाद धेरै धेरै। ल सी नम्बर हेरौँ है, अब सी नम्बर हेरौँ। ल यहाँ हेर्नु, सी नम्बरमा what should be the sales volume to achieve after tax profit 1,50,000 assuming 25% corporate tax rate. पहिले कुरा त है यो च्याप्टरको 10वटा जति क्वेसन गर्नु भने सबै आइहाल्छ कि अटोमेटिक, गर्न चाहिँ हामी सबै गर्छौँ है। यहाँ हेर्नु, what should be the sales volume, sales volume कति हुन्छ भनेको छ। सेल्स भोल्युम भनेकै सेल्स युनिट कति भनेको हो है। To achieve after tax profit 1,50,000 दिएको छ। यो आफ्टर ट्याक्स प्रोफिट भनेको डिजायर्ड प्रोफिट आफ्टर ट्याक्स हो ल, डिपिएटी हो है। आफ्टर ट्याक्स प्रोफिट भनेको 1,50,000 दिएको छ, ठिक छ। हामीले यहाँ हेर्नु न अहिलेसम्म के गरिरहेछौँ र, सी नम्बर मजाले पढ्यौँ, आफ्टर ट्याक्स प्रफिट 1,50,000 भन्यो, हामीले डिजायर प्रफिट आफ्टर ट्याक्स 1,50,000 लेख्यौँ, भइ त हाल्यो होइन। अब है एज्युम 25% कर्पोरेट ट्याक्स, हेर्नु त ट्याक्स रेट टी भनेको 25% दियो, ठिक छ, केही प्रब्लम? अब सोधेको के हो? What should be the sales volume भनेकै सेल्स भोल्युम भनेकै सेल्स युनिट भनेको है। हामीलाई सेल्स इन युनिट बराबर वाट भनेको हो। राम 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 राम, यस्तो क्वेसन आउने हो र भने अब यसलाई दुई तरिकाबाट पनि सोल्भ गर्न सकिन्छ, इन्कम स्टेटमेन्टको कन्सेप्ट लिएर पनि गर्न सकिन्छ। तर हामी है अब टक्क फर्मुला जान्नु पऱ्यो कि परेन? अब फर्मुला हेर्न लाग्यो भने त्यहाँ गीत गाउन म लगाइहाल्छु, त्यत्रो याद गराएर। अस्ति डेमो क्लासमा पनि मैले त्यही फर्मुला याद गराएको थिएँ है। अब के भन्ने, we know that भन्ने है। हेर्नु त सेल्स इन युनिटको फर्मुला के हो? सबैको माथि फिक्स कस्ट हुन्छ, युनिट भनेमा एसपिपियु माइनस भिसिपियु हुन्छ। सेल्सको फर्मुला हो भने माथि प्लस प्रोफिट हुन्छ, सेल्सको फर्मुला हो भने माथि प्लस प्रोफिट हुन्छ, तर प्रोफिट मात्रै दियो भने प्रोफिट मात्रै हुन्छ। यसरी डिपिएटी र टी दियो भने DPAT divided by 1 minus T हुन्छ। बन्यो बनेन फर्मुला? मैले के बोल्नु छ? सबैको माथि फिक्स कस्ट हुन्छ, युनिट हो भने एसपिपी माइनस भिसिपी हुन्छ, आरएस थियो भने पिबी रेसियो हुन्थ्यो। यदि सेल्सको फर्मुला हो भने माथि प्लस प्रोफिट हुन्छ, यो DPAT divided by 1 minus टीको ठाउँमा प्रोफिट गर्थ्यौँ। यदि यहाँ प्रोफिट मात्रै भनेर ट्याक्स दिएन भने सर्टकटमा भनिदिउँ, ट्याक्स नदिएर अरू कुनै अमाउन्ट दियो भने त्यो प्रोफिट नै दिएको हो कि, प्रोफिट गर्थ्यौँ सिधै। यसरी डिपिएटी र टी दियो भने DPAT divided by 1 minus T गर्ने। यदि सेल्सको फर्मुला हो भने माथि कि त प्लस प्रोफिट कि त plus DPAT divided by 1 minus T। यदि सेल्सको फर्मुला हो भने कि त माथि प्लस प्रोफिट कि त माथि plus DPAT divided by 1 minus T, जे दिएको छ त्यही गर्ने है। ल यो कुरा भन्न बाँकी थियो होला अस्ति। अब फिक्स कस्ट कुन राख्ने यहाँ? फिक्स कस्ट कुन राख्ने? फिक्स कस्ट हामीले 10 लाख नै राख्ने। यो डेप्रिसिएसन, यो त यहाँ चाहिँ हामीले क्यास बिपी भनेर पो हामीले त्यो हटाएको हो त, नत्र फिक्स कस्ट त 10 लाख हो नि है। क्यालकुलेसन गरौँ न, एक दस हजार दस लाख 10 लाख कमा गरौँ है, सजिलो हुन्छ। डिपिएटी 1,50,000, ट्याक्स 1 माइनस ट्याक्स भनेको 25% हो, 25% भनेको 100ले भाग गरेर 0.25 divided by SPPU minus VCPU। यस्तो जाबो क्वेसन, 30 माइनस 10। ए अब हामी है 10 लाख प्लस 1,25,000लाई 0.25ले के अरे एकबाट 0.25 घट्यो भने 0.75 आउँछ। अनि 1,50,000लाई 0.75ले भाग गर्नुभयो भने 2 लाख आउँदो रहेछ, डिभाइडेड बाई 20 भयो। अब 10 2 12 लाख, 12 लाखलाई 20ले भाग गऱ्यो भने 12 लाख एक दस हजार डिभाइडेड बाई 20 डिभाइडेड बाई 20 गर्नुभयो भने 60,000, 60,000 युनिट। अब बोतल लेखेको छ एन्सरमा, युनिट भन्नु र बोतल भन्नु एउटै त हो नि है। सकियो। हेर्नु त सबै म भन्दैछु साथीहरू, तपाईँहरूले बरु हिसाब अझै पनि ल भोलि शनिबार छ, हिसाब गर्नेतिर नलाग्नु, अझै पनि बरु त्यो कन्सेप्टतिरै लाग्नु के, एटोमेटिक आउँछ। तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने यहाँ यो नसार्दा हेरिदिँदा मात्रै पनि पुग्छ है। सुरुमा बानी पार्नलाई त एउटा दुइटा गर्नु पऱ्यो नि त होइन। तपाईँले कुनै नयाँ ठाउँमा जानुभयो भने नयाँ ठाउँमा, हजुर के भन्दै हुनुहुन्छ? ए डीको नयाँ ठाउँमा जाँदाखेरि सुरुमा त्यो बाटो जस्तै है, कुनै साथीको घरमा जानुभयो, कहीँ कहीँ अन्त जानुभयो भने, नयाँ सहरमा जानुभयो भने, कुनै एउटा गल्लीभित्र जानुहुन्छ भने है, त्यहाँ चाहिँ सुरुमा बाटो देख्न एक दुई दिन अप्ठ्यारो लाग्छ होइन। बिस्तारै त्यो जब जानुभयो जानुभयो बिस्तारै आइहाल्छ नि, देखिहालिन्छ। यहाँ पनि त्यस्तै हो। सुरुमा क्वेसन गर्न, अब यो प्याटर्नको क्वेसन अर्को आयो भने त गर्न सकिहाल्नुहुन्छ त। त्यसको लागि चाहिने भनेकै चारवटा कन्सेप्ट हो है। 0.25 किन लेख्नुभयो, 25 होइन र 25लाई 100ले भाग गरेर राख्ने। कहिल्यै पनि फर्मुलामा पर्सेन्टको फर्मुला लेख्दैछौँ भने पर्सेन्टलाई लेख्नु हुँदैन। 25% त हो, तर पर्सेन्टलाई 100ले भाग गरेर मात्रै 0.25 राख्नुपर्छ है। ल सकियो, पर्सेन्टलाई 100ले भाग गरेर, गुड हो एकदम। ल यो भयो हाम्रो यो जुन अहिले हामीले गऱ्यौँ नि, यो फाइनेन्सको च्याप्टर 13 ठ्याक्कै सरी अकाउन्टको च्याप्टर 13 है।
ल, यो थियो हाम्रो सी नम्बर है। अब हामी डी गरौँ ल। अब है डी नम्बरमा हामीलाई के दिएको छ त्यो हेरौँ त। त्यही भएर मैले सबै स्टेपको सँगै बुझाएको मिक्स क्वेसन आउँछ कि यहाँ। Calculate and interpret the Ram Ram Ram, calculate and interpret भनेको छ। अब चाहिँ इन्टरप्रिटको के गर्ने अहिले म भनौँला। क्यालकुलेट the operating leverage भनेकै डिग्री अफ अपरेटिङ लिभरेज भनेको होइन र, फाइनेन्सिङ लिभरेज भन्ला डिग्री अफ फाइनेन्सियल लिभरेज हो, कम्बाइन्ड लिभरेज भन्ला degree of combined, total leverage पनि भन्छ ल कम्बाइन्डलाई कहिले पनि, डिग्री अफ डिसिएललाई डिटिएल पनि लेख्ने, डिग्री अफ कम्बाइन्ड लिभरेज भन्नु र डिग्री अफ टोटल लिभरेज भन्नु एउटै हो। यहाँ हेर्नु, calculate the degree of operating leverage भनेको हो एट सेल्स भोल्युम 80,000, यदि सेल्स युनिट 80,000 छ भने त्यो बिन्दुमा डिओएल कति आउला? राम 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 राम, सेल्स क्यू बराबर 80,000 बोतल भनेको युनिट, यदि यो छ भने है डिओएल कति होला भनेको छ हैन। अब we know that भन्ने। अब सुन्नु, यहाँ न्यू डिओएल सोधेको होइन, डिओएल नै सोधेको हो क्या। किन सुरुमा क्वेसनमा खै त हामीले डिओएल दिए, यदि क्वेसनमा हामीलाई डिओएल दिएको थियो भने पछि सोधेको डिओएल न्यू हुन्थ्यो है। क्वेसनमा डिओएल दिएको छैन नि त, डिओएल सोधेको हो है। अब डिओएलको फर्मुला लाउँ है। हेर्नु त, यहाँ हेर्नु, डिओएलको फर्मुला सिएम बाई इबिआइटी हो कि होइन? सिएम भनेको सेल्स माइनस भेराइबल कस्ट हो कि होइन? म यसरी ल बाजेबाटै जाउँ न। यहाँ हेर्नु, बाजे भनेको सिएम बाई इबिआइटी हो है। सिएम भनेको कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेराइबल कस्ट हो। Earning before interest and tax भनेको सेल्सबाट भेराइबल कस्ट घटेर फिक्स कस्ट घटेर अनि इबिआइटी आउँछ है। यो बाजे, यो छोरा। अब छोराको फेरि नाति पनि हुन्छ, हेर्नु, छोराले त छोरा जन्माउनु पर्यो है। बाजे छोरा नाति नातिनी पनि होला, त्यो छोडिदिनुहोस्, छुट्टै कुरा छ। अब सेल्स भनेको फेरि क्यु इन्टु एसबिपी हो, भिसी भनेको क्यु इन्टु भिसिपी हो, सेल्स भनेको क्यु इन्टु एसबिपी हो, भिसी भनेको क्यु इन्टु भिसिपी हो माइनस फिक्स कस्ट। बाजेले छोरा जन्मायो, छोराले फेरि यहाँ कति धेरै नाति जन्मायो है। यहाँ हेर्नु न, अब यो तिनवटा एउटै होइन र भने, तर मैले एउटा कुरा भनौँ, यो तपाईँहरूले यहीँदेखि सुरुवात गर्नुपर्छ भन्ने छैन। अहिले त हामीहरू प्र्याक्टिसमा छौँ, तपाईँहरू प्र्याक्टिसमा हुनुहुन्छ, तपाईँहरू अझै केही बढी कुराहरू बुझ्नु होला भनेर मैले यहीँदेखि गरेँ, नत्र डिओएल बराबर सिधै यो फर्मुला लेख्ने, बुझिहाल्यो नि। मनमा यो चाहिँ मनमा सिएम बाई इबिआइटी, सिएम भनेको त सेल्स माइनस भेराइबल कस्ट हो, सेल्स भनेको यो, भेराइबल कस्ट भनेको यो, सेल्स भनेको यो, भेराइबल कस्ट भनेको यो, फिक्स कस्ट त फिक्स कस्ट भइहाल्यो। यसरी सम्झिने है। किन यही यहाँसम्म पुग्यौँ? किनभने हामीलाई अहिले क्वेसनमा एसपिपियु, भिसिपियु, क्यू छ नि त। यदि क्वेसनमा सेल्स भनेर दिइदियो, भेराइबल कस्ट भनेर दिइदियो भने त यहाँ यो मात्रै यो गर्नु परेन, यहीँबाट भन्ने भयो। क्वेसनमा सिधै सिएम र इबिआइटी दियो भने यो मात्रै, त्यो प्रायः जस्तो कम नै हुन्छ। सिधै सिएम र इबिआइटी दियो भने त त्यति सजिलो त कहाँ हुन्छ है। यति गर्नु पर्दैन है, यति गर्नु पर्दैन, सिधै यो लाउने, तर तपाईँहरूलाई बुझाउनको लागि। अब क्यू भनेको यहाँ 80,000 दिएकै छ, एसपिपी भनेको यहाँ अगाडि हेर्ने है 30, भिसिपी भनेको 10। ल मैले अब हेरेन, हेर्नु होला। एसपिपी भनेको 30, क्यू भनेको फेरि 80,000, भिसिपी भनेको 10। ओहो, 80,000 इन्टु क्यू भनेको 30 माइनस क्यू भनेको 80,000, एसपिपी भनेको 30। यहाँ हेर्नु न, क्यू भनेको 80,000, एसपी 80,000 यहाँबाट आयो ल, एसपिपी भनेको 30, क्यू भनेको 80,000, भिसिपी भनेको 20, सरी 10 है। फिक्स कस्ट भनेको 10 लाख नै राख्ने ल, 10 लाख नै राख्ने ल। त्यो 2 लाख त्यो क्यास बिपीमा मात्रै हटाउने हो, नत्र त्यही राख्ने हो। अब यसलाई क्यालकुलेसन गरेर डिओएल आउँदैन र भने सर सीको एकपल्ट बुझाइदिनु न लास्टतिरको। सी नम्बर गरिसकेर यहाँ पुगिसक्यौँ। राम राम राम। सी नम्बरको सुन्नु, तपाईँले नबुझेको ठाउँमा सकेसम्म त्यहीँनिर सोध्ने गर्नु है। यहाँ हेर्नु, म भन्न चाहिँ भनिहाल्छु, सेल्स इन सबैको माथि फिक्स कस्ट हुन्छ, युनिट भनेमा एसपिपी माइनस भिसिपी हुन्छ। यदि आरएस थियो भने पिभी रेसियो हुन्थ्यो, फेरि त्यो पिभी रेसियो पनि निकाल्नु पर्थ्यो। यदि सेल्सको फर्मुला हो भने माथि प्लस प्रोफिट हुन्छ, कि त DPAT divided by 1 minus T हुन्छ। अहिले त डिपिएटी र टी छ, त्यही भएर DPAT divided by 1 minus T भयो। फिक्स कस्ट भयो, डिपिएटी 1,50,000, 1 माइनस टी भइहाल्यो। यो क्यालकुलेसन गरेर आएको है। फर्मुला जान्ने, अरू केही पनि छैन। यो हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ ल, इन्कम स्टेटमेन्टको बुझाइबाट, तर त्यही तरिका सजिलो हुन्छ। अब है 8 तिया 24, 8 तिया 24, 1 10 100 हजार 10 हजार 24 लाख आउँछ माथि, 8 हजार 10 8 लाख, यो र यो 24 लाख, यो र यो 8 लाख, कमन लिएर गर्दा नि हुन्छ है, माइनस 10 लाख। 24बाट 8 लाख घट्यो भने कति हुन्छ? 24बाट 8 लाख घट्यो भने 16 लाख, 24बाट 8 घट्यो 16, 16बाट 10 घट्यो भने 6 लाख गऱ्यो भने 16 लाखलाई 6, 16 लाखलाई 6 लाखले भाग गऱ्यो भने ठ्याक्कै आयो 2.6666666 भनेको 2.67 टाइम्स यसको एन्सर हो है। सजिलो छ कि साथीहरू। तर अब एउटा कुरा हामी बुझ्छौँ है, एउटा कुरा बुझ्छौँ, इन्टरप्रिट the भनेको छ ल। पहिले यो सार्नु त तपाईँहरूले एउटा कुरा बुझिसक्नुभयो होला मेरो क्लास सुरुको क्लास कति इम्पोर्टेन्ट हुन्छ भनेर है। टाइम्स किन कहिले पनि डिओएल डिएफएल डिसिएल टाइम्समै हुन्छ, यो किन भन्ने कारण म अहिले नै बुझाउँछु है। पहिले यो सार्नु। कपीमा लेखेर कपी भरेर काम हुँदैन, दिमागमा आउनुपर्छ है। प्र्याक्टिस चाहिँ सुन्नु न, प्र्याक्टिस त हामीले गर्ने हो कि। जस्तै च्याप्टर 7 भन्ने बित्तिकै त्यो चारवटा कन्सेप्ट कपीमा राम्रो ह्यान्डराइटिङ बनाएर के काम छैन, दिमागमा आउनु पऱ्यो क्या है। लेख्न चाहिँ लेखेर राख्ने। यही च्याप्टरलाई हामीले स्टेप वाइज नछुटाएर गरेको भए अलिक गाह्रो नै हुन्थ्यो। सकियो, गुड। ल अब एउटा कुरा बुझौँ है, हामीलाई इन्टरप्रिट the भनेको छ भने म त भोलि मात्र आज लेख्नु भएको छैन। ओके, एकदम त्यो त समिरा कार्कीजी एकदम ठिक छ है। अहिले बुझेर भोलि आफै गर्दा अझै बेटर भयो, जस्तो सजिलो लाग्छ त्यही गर्नु। अब सुन्नु है, एउटा कुरा म बुझाउँछु, यहाँ हेर्नु। अब यो यदि हामी व्हाइट बोर्डमा पढेको भए अहिले कहाँबाट ल्याउँथ्यौँ, त्यही भएर पेपर is best हो कि साथीहरू। सुरुमा तपाईँहरू आउनुहुन्छ, पेपरमा पढाएको देखेर ए भागिहाल्नुहुन्छ, ती भाग्ने साथीहरू भागिसके है। तपाईँ भाग्ने साथीहरू भागिसके डेमो क्लासबाट। पेपर बेस्ट हो कि, पेपर बेस्ट हो। अब तपाईँहरूलाई लत लागिसक्यो पेपरको। त्यस्तै गर्छु, जहिले रातभरि हेर्छु हिसाब अनि बुझ्छु, एकदम राम्रो। ल त्यो तरिका पनि बेस्ट छ। अब सुन्नु है, हामीलाई डी नम्बरमा के भनेको छ भने calculate and interpret the degree of operating leverage भनेको हो, यानि कि डिओएललाई इन्टरप्रिट गर्नु भनेको हो है। अब तपाईँहरूले यो कुनै पनि डिओएल होस् कि डिएफएल होस् कि डिसिएल होस्, इन्टरप्रिट गर्नु भन्यो भने है कसरी बुझ्नु पर्यो भने, सर डीको देखाउनु न एकचोटि, अहिले देखाउँछु, अहिले छोडिदिनुहोस्। यहाँ हेर्नु, जस्तै डिओएल 2 आउनु भनेको के हो भने यो फर्मुलामा हेरेर इन्टरप्रिट गर्नुपर्छ। त्यसको सुन्नु न, डिओएलको फर्मुला सिएम बाई इबिआइटी जान्नु पर्यो। अनि सिएम बाई इबिआइटी हो भने पर्सेन्टेज चेन्ज इन इबिआइटी माथि, पर्सेन्टेज चेन्ज इन सिएम तल, सिएम माथिको तल, इबिआइटी तलको माथि, यो आयो। यो जान्नु पर्यो, यो जान्नुभयो भने यो आयो, यो जान्नुभयो भने अनि इन्टरप्रिट गर्न जानिन्छ क्या। मैले अस्ति त्यत्रो सिकाएको हो कि होइन? यो उल्टो हुन्छ, सिएम माथि सिएम तल, इबिआइटी तल इबिआइटी माथि, पर्सेन्टेज चेन्ज इन। यहाँ पनि त्यही हो, इबिआइटी माथि छ तल भयो, इबिटी तल छ माथि भयो है। त्यसको लागि यो फर्मुला सुरुमा यो जान्नु पर्यो, यो जान्नुभयो भने यो एटोमेटिक आउँछ, यो जान्नुभयो भने इन्टरप्रिट गर्न आउँछ। अब सुन्नु है, फेरि भन्नु हजुर, तपाईँहरूलाई डिओएलको फर्मुला सिएम बाई इबिआइटी जान्नुभयो भने इबिआइटी तलको माथि भयो, माथिको तल भयो, यही हो, उल्टो हुन्छ ठ्याक्कै, पर्सेन्टेज चेन्ज इन इबिआइटी माथि, सिएम माथि छ तल। अब तपाईँहरूले इन्टरप्रिट गर्नु भन्यो भने जस्तै म एउटा कुरा भन्छु, डिओएल 2 आउनु भनेको, जस्तै डिओएल 2 आउनु भनेको यो सेल्स 1%ले बढ्दाखेरि इबिआइटी 2%ले बढ्नु हो के है। जस्तै डिओएल अहिले कति आयो, डिओएल 2.67 आउनु भनेको, डिओएल 2.67 टाइम्स आउनु भनेको सेल्स 1%ले बढ्दाखेरि इबिआइटी 2.67%ले बढ्नु हो भने मैले भनेकै भरमा त बुझ्नु भएन।
अब यहाँ हेर्नु, डिओएल अहिले 2.67 आयो नि। डिओएल 2.67 आउनुको मिनिङ तल चाहिँ 1 सम्झिने, माथि चाहिँ यो जति हो त्यति सम्झिने। तल चाहिँ जहिले पनि 1, माथि चाहिँ यो जति हो यो त्यति, यो जति हो यो त्यति। अब अहिले डिओएल 2.67 आएको छ भने सेल्स 1%ले बढ्दाखेरि, 1%ले चेन्ज हुँदाखेरि इबिआइटी 2.6, डिओएल हामीले इन्टरप्रिट the result भनेको छ नि, डिओएल 2.67 आयो। यसको मिनिङ चाहिँ यदि सेल्स 1%ले बढ्दाखेरि, चेन्ज हुँदाखेरि इबिआइटी 2.67%ले चेन्ज हुनु हो भन्ने। अब मानौ डिएफएललाई भनेको छ, ल डिएफएल हामीले फाइन्ड गऱ्यौँ, ल 3 आयो। डिएफएल 3 आउनुको मिनिङ के भयो? इबिआइटी 1%ले चेन्ज हुँदाखेरि, बढ्दाखेरि बढ्ने, घट्दाखेरि घट्ने हो, चेन्ज हुँदाखेरि भनिदिने। जस्तै डिएफएल 3 टाइम्स आउनुको मिनिङ के हो भने इबी तल 1 सम्झिने, माथि चाहिँ यो जति हो त्यति सम्झिने। त्यसको लागि त यो फर्मुला जान्नु पर्यो, यो फर्मुलाको लागि यो जान्नु पर्यो हो। अब सुन्नु, यसरी कन्फ्युजन हुँदैन। जस्तै डिएफएल 3 आउनु भनेको इबिआइटी 1%ले चेन्ज हुँदाखेरि इबिटी 3% चेन्ज हुनु हो के, किनभने डिएफएल 3 आउनु भनेको। अब मानौ डिसिएल, ल मानौ 5 आयो, डिसिएल 5 आयो भने डिसिएल 5 आउनु भनेको सेल्स भन्ने सिएम भन्नुभन्दा सेल्स 1%ले बढ्दाखेरि इबिटी 5%ले बढ्नु हो के है। म तपाईँलाई एउटा कुरा भन्छु, एन्सर दिनु है, एउटा कुरा भन्छु, एन्सर दिनु। मैले तपाईँलाई एउटा कुरा भनेँ है, यदि सेल्स 1%ले बढ्दाखेरि, सुन्नु त एकदम ध्यान दिनु, यदि सेल्स 1%ले बढ्दाखेरि इबिआइटी 3%ले बढ्यो भने, मैले तपाईँलाई फेरि एकचोटि मैले तपाईँलाई के भने यदि सेल्स 1%ले बढ्दाखेरि, यदि सेल्स 1%ले चेन्ज हुँदाखेरि इबिआइटी 3%ले चेन्ज भयो भने त्यहाँ डिओएल कति होला भन्नु त? यदि सेल्स 1%ले चेन्ज हुँदाखेरि इबिआइटी 3%ले चेन्ज भयो भने डिओएल कति हो? 3 हो नि। राम राम राम। जब डिओएल 3 हुन्छ तब यो 1%ले बढ्दाखेरि यो 3%ले बढ्ने होइन र? हो, यसरी बुझ्नु पर्यो। अब सुन्नु, मानौ डिएफएल 4% आयो भने त्यसको हामीले कसरी व्याख्या गर्ने, कसरी व्याख्या गर्ने? यो ठुलो नाम भएकोले नाम चेन्ज गर्नु न हजुर, भोलिदेखि म रिमुभ गरिदिन्छु है, यति भनेर मान्नु पर्दैन। यहाँनिर छेकिन्छ के, पुरै डिस्प्लेमा तपाईँको ठुलो नाम आउँछ ऱ्यान्डमली। आफ्नो नाम चेन्ज गर्ने, आफ्नो नाम राख्ने है। त्यही भएर भनेको मान्नु पऱ्यो नि, सानोतिनो कुराले अप्ठ्यारो भइरहेको हुन्छ क्लासमा है। यहाँ हेर्नु, डिएफएल 4% आउनु भनेको 4, कहिलेकाहीँ पर्सेन्टमा पनि लेख्छ है, 4 टाइम्स आउनु भनेको इबिआइटी 1%ले चेन्ज हुँदाखेरि इबिटी 4%ले चेन्ज हुनु हो के। जस्तै डिओएल 5 टाइम्स आयो भने सेल्स तलको 1 सम्झिने, माथिको जति यो हो त्यति नै त्यो सम्झिने, जति यो हो त्यति नै माथि सम्झिने। जस्तै डिओएल 5 टाइम्स आउनु भनेको सेल्स 1%ले चेन्ज हुँदाखेरि इबिआइटी 5%ले चेन्ज हुनु हो के है। हो, अब हामीलाई साथीहरू, अब हामीलाई अहिले के भनेको छ भने डी नम्बरमा है, डी नम्बरमा डिओएल निकाल्नु भन्यो अनि इन्टरप्रिट गर्नु भन्यो के। अब यसको मिनिङ के हो? डिओएल 2.67 आउनु भनेको डिओएल के सम्झिने? डिओएलको पर्सेन्टेज चेन्ज इन इबिआइटी माथि, पर्सेन्टेज चेन्ज इन सेल्स तल हुन्थ्यो, यानि कि सेल्स 1%ले चेन्ज हुँदाखेरि इबिआइटी 2.67%ले चेन्ज हुनु हो भन्ने है। इङ्ग्लिसमा लेख्दाखेरि DOL 2.67 times implies that, IMPLIES implies that, यसले यो जनाउँछ कि डिओएल 2.67 टाइम्सले यो जनाउँछ कि if sales changes by 1 percentage then the EBIT changes by 2.67 percentage. ए यो डिसिजन लेखेको है। यहाँ हेर्नु, मैले तपाईँहरूलाई भर्खरै भने नि डिओएल 2.67 आउनु भनेको यो हो, यदि सेल्स 1%ले परिवर्तन हुँदाखेरि EBIT 2.67% परिवर्तन हुन्छ भन्ने। DOL 2.67 times implies that DOL 2.67 टाइमले यो जनाउँछ कि if sales changes by 1%, यदि सेल्स 1%ले परिवर्तन हुँदाखेरि then the EBIT changes by 2.67%, then the EBIT changes by 2.67%। यदि DOL, यसलाई नेपालीमा भन्नुपर्दा DOL 2.67 times आउनु भनेको यो जनाउँछ कि यदि सेल्स 1%ले परिवर्तन हुँदाखेरि EBIT 2.67%ले परिवर्तन हुन्छ भन्ने। DOL 2.67 times implies that if sales changes by 1% then the EBIT changes by 2.67%। अब आज त DOL को आयो, अर्को क्लास अर्को क्वेसनमा DFL को इन्टरप्रिट गर्न आइदेला, अर्को क्लासमा DCL को इन्टरप्रिट गर्न आइदेला। ठ्याक्कै त्यो पर्सेन्टेज चेन्ज इनवाला फर्मुला सम्झिने, टक्क त्यो एन्सर लेख्न सकिन्छ। यो लेख्नु भने मार्क्स काटिन्छ के है। बुझियो? पक्कै पनि बुझियो होइन? के उत्तिकै बुझे जस्तो भयो? के उत्तिकै बुझे जस्तो भयो? ओके, एकछिन एउटा क्वेसन अर्को नि हेरौँ न है। आज म खाली नै छु, त्यही भएर 2073 साल क्वेसन नम्बर 12 बी पनि हेर्नु है, तर म अलिक छिटो छिटो गर्छु है। वाइ के लेख्नै पर्छ हजुर? वाइ के भन्नुभएको? डाटा सकिन लाग्यो। Why language लेख्नै पर्छ। नेपालीमा लेख्नुहोस्, नेपाली मिडियमले, इङ्ग्लिस मिडियमले इङ्ग्लिसमा लेख्नुहोस् है। लास्टको सर खाना बनाउनुहोस् नगर्ने आज, यति नै गर्ने। ल ल यति नै गरौँ त्यसो भए। यो 73 सालको गर्नु है सकिन्छ भने। ओके ल हुन्छ हुन्छ, त्यसो भए यति नै गरौँ है। आजलाई यति नै गरौँ। अब हामी अर्को क्लासमा कन्टिन्यू रूपमा हेर्दै जानेछौँ। एकदम आनन्द साथ पढ्ने, चिल पाराले पढ्ने है। चिल पारा भन्ने थाहा छ नि, म त आज चिल पारामा छु भन्छ नि। पढ्दाखेरि टेन्सन नलिने है। पढ्दाखेरि तपाईँहरूले त्यो ठुलो त्यो भार राख्ने होइन कि दिमागमा, यो त नर्मल हो भनेर सम्झिने गर्ने। के नै छ र हेर्नु न, के गाह्रो छ त, गिभन लेख्ने गर्ने। तर सुरुको त्यो कन्सेप्ट चाहिँ जसरी हुन्छ बुझ्नै पर्ने हुन्छ। त्यही भएर म त्यहाँ त्यतिसम्म कराउने कारण त्यही हो है। ल अब चाहिँ हामी बाँकी पर्सि मतलब आइतबार, भोलि भनेको आइतबार सम्झिनु न, भोलि त बिदा हो। अब सिधै हामी अर्को आइतबार चाहिँ कन्टिन्यू रूपमा बाँकी क्वेसनहरू गर्दै जानेछौँ।